यति बेला मुलुकमा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको यो पतञ्जलि जग्गा प्रकरणको विषयमा त्यसमा पनि मूलत नीतिगत निर्णय गलत छ भन्ने हिसाबले चाहिँ अख्तियारले मुद्दा दायर गरेको छ। अख्तियारले आफ्नो अधिकारभित्र रहेर मुद्दा दायर गर्ने कुरालाई यति बेला विभिन्न राजनीतिक रङ दिने, एमाले प्रतिशोध साँच्यो, कमरेड केपी ओलीले प्रतिशोध साँच्नुभयो भन्ने खालको जुन खालको अफवाह फैलाइएको छ, यो निराधार चाहिँ अफवाह हो। म के आग्रह गर्न चाहन्छु भने कमरेड केपी ओलीको नेतृत्वमा नेपालको इतिहासमा आजसम्म हेरियो भने सबैभन्दा ठुलो हाई प्रोफाइलमा बसेर काम गरिसकेको व्यक्तिलाई यसरी मुद्दा चलाउने चाहिँ खालको चाहिँ जुन एउटा साहस गर्नुभयो, त्यो साहसलाई हामी चाहिँ सम्मान गर्छौँ, सेल्युट गर्छौँ। र म कमरेड नेकपा एकीकृत समाजवादीका कमरेडहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरूलाई विश्वास छ कमरेड माधव नेपाल क्लिन हुनुहुन्छ भन्ने लाग्छ भने यति बेला हिलो छ्याप्ने कुराले चाहिँ महत्त्व पाउने भन्दा पनि धैर्य गरौँ। यदि उहाँ साँच्चै नै निर्दोष हुनुहुन्छ भने अब यो मुद्दामा उहाँ चाहिँ क्लियर रूपमा चाहिँ के अरे सत्य अथवा चाहिँ मुछिएको के हो त्यो कुरा चाहिँ आउनेछ। तसर्थ अदालतले गर्ने काम कारबाही, अख्तियारले गर्ने काम कारबाही, राज्यका निकायहरूले गर्ने काम कारबाहीलाई हरेक ठाउँमा केपी ओली र नेकपा एमाले जोडेर जुन खालको चाहिँ हिजो घन्टीका साथीहरूले जसरी एमाले प्रतिशोध लियो भनेर चाहिँ बोलिराख्नु भएको थियो, आज नेकपा एकीकृत समाजवादीका साथीहरूले पनि त्यही कुरा बोल्नुले यो कुरा निश्चय पनि हामी कानुनी शासन मान्ने ठाउँमा यो कुरा चाहिँ उपयुक्त हुँदैन। कानुनले हेर्छ भोलि यदि कमरेड माधव नेपाल निर्दोष हुनुहुन्छ भने साँच्चै जनताको फुलमालाले सजिएर उहाँले चाहिँ एउटा क्लिन चिट पाउनुहुन्छ, होइन कमी कमजोरी गर्नुभएको रहेछ भने सजायको भागीदार हुनुपर्छ। म त के भन्न चाहन्छु भने भ्रष्टाचार भनेको डाइरेक्ट क्यास टु क्यासमा चाहिँ बार्गेनिङ गरेर मात्रै पनि भ्रष्टाचार हुँदैन। राज्यको प्रमुख तहमा बस्ने, मुख्य मुख्य तहमा बस्ने, चाहे कर्मचारी होस् चाहे ब्युरोक्रेट होस्, सबै पनि जति पनि छन् तिनीहरूले गर्ने निर्णयले पनि कहीँ तलमाथि तलबितल पर्छ भने त्यो नीतिगत निर्णयको जिम्मेवार पनि स्वयं व्यक्तिले वहन गर्नुपर्छ। यदि त्यो निर्णय देश र जनताको हितमा छैन र केही दलाल र मुठीभर मान्छेहरूको हितमा हुन्छ भने त्यस्ताका विरुद्ध पनि हेर्न पाउने र गलत गरेछ भने सजाय पाउने चाहिँ वातावरण चाहिँ बन्नुपर्छ। जुन पहल कदमी अहिले नेकपा एमालेको सरकारले कमरेड केपी ओलीले त्यो पहल कदमी लिनुभएको छ, यसलाई आलोचना भन्दा पनि सकारात्मक सोचेर चाहिँ अगाडि बढौँ। सँगै म अर्को कुरा के भन्न चाहन्छु भने यति बेला बजार हल्ला के छ भने आज एमाले जुन खालको चाहिँ बाटो खोल्यो त्यो बाटोले भोलि केपी ओली पनि जानुहुन्छ, एमालेका थुप्रै नेताहरू जान्छन् भनेर जुन खालको हावागौजी फैलाइएको छ, म के आग्रह गर्न चाहन्छु भने यदि नेकपा एमाले कमजोरी गर्छ, गलत गर्छ र एमाले भित्र त्यस्ता नेता कार्यकर्ताहरू छन् भने त्यो सानो ठुलो मझौला जोसुकै होस् जो पनि कारवाहीको दायरामा आउनुपर्छ भन्ने कुरामा म क्लियर छु। र कम्तीमा पनि नेकपा एमाले ठिक छ भोलि भ्रष्टाचारमा आरोपित भएर एमालेका कैयौँ नेताहरू जान्छन् भने पनि कम्तीमा पनि हाई प्रोफाइलमा बसेका व्यक्तिहरूलाई पनि यसरी अनुसन्धानको दायरामा ल्याउने जुन खालको पहल कदमी यो सरकारले गरेको छ, वास्तवमा आम जनताले यति बेला सेल्युट गर्नुपर्छ र सत्य तथ्य के हो छानबिन होस्, दोषी नउम्किउन्, निर्दोष नफसुन् भन्ने आवाज आज आम जनताले बोल्न जरुरी छ।